मलाई बोलाउनु भयो है। म गइनँ भने त हाम्रो चाहिँ मान्छे हामीले चाहिँ भोट दिएर जिताएको त किन नआउने हाम्रो कार्यक्रममा भन्नुहुन्छ। अनि म गइसकेपछि के भन्नुहुन्छ भनेदेखि ल यो चाहिँ यस्ता सामान्य काममा अनि लाग्ने कि अफिसमा बसेर काम गर्ने भन्नुहुन्छ। यो कुनै पोलिटिकल पार्टीसँग आबद्ध छौँ, सबै यहाँ जति छौँ सबै छौँ। अब यो राजधानी जस्तो राख्ने कुरालाई कसैका इन्ट्रेस्टका आधारमा, कसैका सोखका आधारमा होइन, कसैलाई घर पाएक पार्ने आधारमा राजधानी रहने होइन। सहमति भइ पनि सकेको छ। अब थोरै प्राविधिक कारणले मात्रै रोकिएको छ। अरू कुरा चाहिँ नि अब कहाँ राख्ने भन्ने कुरा नेतृत्व तहमा टुङ्गो लागिसकेको छ। यसलाई हामीले बाइपासलाई अहिले 5 करोड रुपियाँ छुट्याएको छ, त्यसको टेन्डर भइसकेको छ। बाटोलाई 16 मिटर कायम गर्ने गरी 4 लेनको बाटो, भनौँ न 16 मिटर भन्दा पनि 4 लेनको बाटो एक ठाउँमा बनाउने, बजारमा 4 लेनको बाटो बनाएर त्यसलाई चाहिँ व्यापारिक मार्ग, सहरी मार्ग भन्ने।
माननीय मुख्यमन्त्री प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेल तु खबरको विशेष साक्षात्कार कार्यक्रममा हुनुहुन्छ। यो विशेष अन्तर्वार्ता कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद छ।
अब सबैले प्रदेश सरकारले केही गरेन केही गरेन भन्ने कुरा उठाइराखेका छन्। यो तु खबर अनलाइन र यसको भिडियो च्यानल युट्युब हेर्ने सबै दर्शक र श्रोतालाई प्रदेश सरकारले गरेका महत्त्वपूर्ण कामहरूबारे तपाईँकै मुखबाट चाहिँ नि सुनाइदिन पाए हुन्थ्यो।
ठिक छ, धन्यवाद। अब स्वाभाविक हो, अब जनताको अपेक्षा धेरै छन् होइन। अब ती सबै अपेक्षाहरू पुरा गर्न सकिएको छैन र खासै जनताले अनुभूत गर्ने गरी अहिले काम भएको पनि छैन। म यसलाई चाहिँ नि महसुस गर्नै पर्छ। तर यसको अर्थ के होइन भने सरकार चुप लागेर बसेको छैन, काम गरेको छैन, काम गरेको छैन भन्ने कुरा होइन, सरकार चुप लागेर बसेको छ भन्ने कुरा पनि होइन। सरकार निरन्तर रूपमा काममा अगाडि बढिरहेको छ। अब म सबभन्दा पहिले के भन्छु भने यो सरकार गठन भएको आज 1 वर्ष पुरा भयो। 1 वर्षको कार्यकालमा हामीले धेरै काम गर्न सकेनौँ होला, तर जुन परिस्थितिमा यो सरकार जन्मियो, गठन भयो, जुन संरचना बिल्कुल नयाँ संरचना जसलाई तपाईँ हामी कसैलाई पनि थाहा थिएन यो प्रदेशका बारेमा, प्रदेश सरकारको बारेमा, यसको भूमिकाका बारेमा हामी बिल्कुल नयाँ थियौँ। हामीसँग ऐन थिएन, कानुन थिएन, कानुन नभइकन हामी हिँड्ने बाटो थिएन हाम्रो। अब गोरेटो कोर्दै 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 अब सडक निर्माणको प्रक्रियामा हामी छौँ। अब धेरै ऐन कानुनहरू पनि निर्माण भइसकेका छन्, 25-30 वटा ऐन कानुनहरू निर्माण भइसकेका छन्। अब हामीलाई ठ्याक्कै कामै गर्न नसक्ने अवस्था छैन। त्यसले गर्दाखेरि अब कामले एउटा गति लिने चरणमा पुगेको छ। अब केही कानुनहरू अझै पनि समस्याग्रस्त छन् भने साझा सूचीमा रहेका, संविधानमा साझा सूचीमा रहेका भनेर उल्लेख गरेका केही कानुनहरू प्रदेश सरकार र केन्द्रीय सरकारको साझा सूचीमा रहेका, अब त्यो साझा सूचीमा रहेका कानुनहरू केन्द्र सरकारले नबनाइकन हामीले बनाउन सक्ने अवस्था हुँदैन। त्यसमा चाहिँ नि उनीहरूले पहिले केन्द्रले बनाउनुपर्छ, त्यो आधारमा मात्रै हामीले बनाउँछौँ। मापदण्ड केन्द्रबाट निर्धारण भएपछि मात्रै यी कानुनहरू बन्छन्। जस्तै लोकसेवा आयोग हामीले अहिले गठन गर्न सकेका छैनौँ, निजामती सेवाको कानुन हामीले बनाउन सकेका छैनौँ, त्यसै गरी अर्को प्रदेश प्रहरी ऐन हामीले बनाउन सकेका छैनौँ र भूमि ऐन हामीले बनाउन सकेका छैनौँ, जुन आवश्यक छ तर केन्द्र सरकारले नबनाइकन हामीले बनाउन नसक्ने भएको हुनाले ती कामहरू अगाडि बढ्न सकेका छैनन्। बाँकी अब धेरै जस्ता कानुनहरू निर्माण भएर अब कार्यान्वयनमा गइसकेका छन् र हामी काम पनि गरिरहेका छौँ। अब नदेखिने हो, यो काम नदेखिने हो, तर यो काम नगरी नहुने हो। सबभन्दा पहिलो प्राथमिकता कानुनलाई नै दियौँ र हामीले केही महिना यसैमा मात्र हामी केन्द्रित भयौँ। यो बिचमा हामीले नीति कार्यक्रम लिएर आयौँ, बजेटहरू लिएर आयौँ, होइन। बजेटको अहिले कार्यान्वयनको तहमा छ। मलाई लाग्छ अहिले धेरै रकमहरू हामीले विनियोजन गरिसकेका छौँ, टेन्डरहरू निक्लिरहेका छन् विभिन्न ठाउँमा, जे देशभरि नै नभनौँ हाम्रो प्रदेशभरि प्रदेश सरकारले गर्ने आयोजनाहरूको टेन्डरहरू निक्लिने काम भइरहेको छ, डिपिआरहरू बन्ने काम भइरहेको छ र कतिपय ठाउँमा त कामै सुरु भइसकेको छ, कतिपय ठाउँ सम्पूर्ण पनि भइसकेको छ। त्यसले गर्दा अहिले प्रत्येक क्षेत्रमा, प्रत्येक गाउँपालिका, प्रत्येक नगरपालिकामा प्रदेश सरकारको उपस्थिति चाहिँ नि भइसकेको छ, तर त्यो उपस्थितिले मात्रै जनताले अहिले चित्त बुझाइहाल्ने अवस्था छैन, होइन? त्यतिले मात्रै जनतालाई पुग्दैन। त्योभन्दा बढी गर्ने कुरा चाहिँ नि अब हाम्रा भनौँ न जनशक्ति हामीसँग छैन। अब 15 जनाको जनशक्ति मेरो मन्त्रालयमा, 52 जनाको दरबन्दीमा 15 जनाले काम गर्नु परेको अवस्था छ र सबै मन्त्रालयमा त्यस्तै छ। कर्मचारी समायोजन भएर आएका छैनन्। यी सबै कुराले गर्दा देखिने गरी प्रभावकारी काम भएन भन्ने कुरा होला, तर हामीले महत्त्वपूर्ण कामहरू सृजना गरेका छौँ। हामीले हेटौँडा अस्पताललाई मेडिकल कलेजको रूपमा रूपान्तरण गर्ने अभियानमा हामी छौँ। त्यो हेटौँडा अस्पतालको निर्माण काम भइरहेको छ। 300 बेडको हस्पिटल हामी अर्को वर्ष भन्नुभयो भने त्यो बिल्डिङ बनिसक्ने बित्तिकै हामी 300 बेडको हस्पिटल सञ्चालन गर्छौँ, मेडिकल कलेज सञ्चालन गर्छौँ। युनिभर्सिटीका कुराहरू आइरहेका छन्, प्रदेश युनिभर्सिटीका सिटिबिटी जो चाहिँ नि 20 वर्षदेखि, 20-22 वर्षदेखि अन्यलमा थियो, पोलिटेक्निकल इन्स्टिच्युट त्यो जम्मै 60-65 करोडको लागतमा इन्डियाले बनाइदिने, होइन, त्यो काम पनि अब सुरु भइसकेको छ। त्यसै गरी हामीले रङ्गशालालाई हामी 3-4 वर्षभित्रमा गौरीटारमा भएको रङ्गशालालाई कम्प्लिट गर्ने भनेर लागेका छौँ। त्यसमा पनि हामीले अहिले 5 करोड रुपियाँ विनियोजन गरेका छौँ। त्यो काम पनि हामी सुरु गर्दैछौँ। र यसरी अब अहिले सिन्धुलीमा दुईवटा प्रोजेक्टहरू अस्ति मैले शिलान्यास गरेर आएँ। एउटा सामूहिक खेती जो 120 बिघाभन्दा बढीको छ र त्यसै गरी एउटा माछा पालन 100 बिघाभन्दा बढीको छ, त्यो कामको अहिले सुरुवात भइरहेको छ। चितवनको माडीमा झन्डै 700-800 बिघा जग्गामा माछा खेती गर्ने कामलाई पोखरी खन्ने काम भइरहेको छ। यो चाहिँ प्राइभेट सेक्टर हो, तर हामीले इनिसिएसन गरेर उनीहरूलाई केही सपोर्ट गरेर ती कामहरू पनि भइरहेका छन्। भनेपछि काम अगाडि बढेको छ, होइन, द्रुत गतिमै अब बढ्छ। अब यो अघिल्लो वर्षको बजेटलाई हामीले त्यति व्यवस्थित गर्न सकेनौँ, त्यसले गर्दाखेरि चाहिँ नि केही केही समस्याहरू चाहिँ नि आए। अब आगामी वर्षको बजेटलाई हामीले अब यो प्रोजेक्ट ब्याङ्क बनाएर मात्रै बजेटहरू परिचालन गर्ने, योजनाहरू छान्ने अभियानमा पनि हामी छौँ। यसैले नयाँ नयाँ कामको थालनी अहिले भइरहेको छ।
मुख्यमन्त्रीज्यू, यहाँको मन्त्री परिषदको सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय भौतिक पूर्वाधार मन्त्रालय अहिले नेतृत्वविहीन छ। हुन त यहाँकै अन्डरमा छ, तर त्यसलाई छुट्टै काम गर्ने मन्त्री नहुँदा त्यसको काम पनि देखिन सकेका छैन। पुँजीगत खर्च जम्मा 6% भएको छ, होइन? 100वटा भन्दा बढी ऐन कानुनहरू निर्माण गर्ने चुनौती प्रदेश सरकारसँग छ। त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ जनताले प्रत्यक्ष अनुभूति गर्ने मन्त्रालय नै नेतृत्वविहीन हुँदाखेरि यसको फुलफिल हुने सोच के छ, कसरी अगाडि बढ्ने योजना छ?
होइन, यो नेतृत्वविहीन त हुँदै होइन, नेतृत्व मैले नै लिइरहेको छु, होइन, त्यसैले काम अगाडि बढिरहेछ। जो हुँदाखेरि पनि गर्ने काम त्योभन्दा बढी होइन, मैले आफैले हेरिरहेको छु, म आफै कन्सियस छु र म आफै सिरियस छु कि अब यो च्यालेन्ज मसँग छ, होइन। यो सरकार फेल हुनु, राम्रो हुनु, जस अपजस चाहिँ मैले लिनुपर्छ। त्यसैले अरू कोही भन्दा म चाहिँ बढी नै सिरियस हुनुपर्छ। यो काममा म आफै लागेको छु। अहिले त्यस्तो अब परिणाम चाहिँ के आउँछ भने तपाईँलाई भनौँ, एउटा प्रोजेक्टलाई हामीले टेन्डरमा जानलाई 8-9 महिना लाग्छ समय, प्रक्रिया त्यति गाह्रो छ, त्यस्तो जटिलता छ कि हामीले एउटा प्रोजेक्ट तपाईँको 5 करोड रुपियाँको मात्रै टेन्डर निकाल्नु पऱ्यो। टेन्डर ननिकाले हामी 5 लाखको काम पनि गर्न सक्दैनौँ, 1 लाखभन्दा बढीको काम गर्नु पऱ्यो भने टेन्डर पनि जानुपर्ने हुन्छ। अब त्यसमा कस्तो छ विधि भने त्यसमा pre feasibility study, feasibility study, DPR, tender, quotation, होइन, त्यसको चाहिँ नि तयारी, यो सबै गर्नलाई 8-9 महिना टाइम लाग्छ। अब त्यो तयारी गर्दा गर्दै हामीलाई चाहिँ समय चाहिँ जान्छ र हामीले टेन्डरमा जान सकेनौँ, होइन। अहिले पैसा खर्च हुन नसकेको चाहिँ कारण के भने अब बल्ल बल्ल पैसा चाहिँ नि अब यो फागुन लागेपछि बल्ल पैसाको काम सुरु हुन्छ र हामी देखिन्छौँ, किनभने अहिले पेमेन्ट गरेका छौँ। अहिले कतिपय टेन्डर भइसके, टेन्डर भएर काम त सुरु भइसक्यो, तर हामीले पेमेन्ट गरेका छैनौँ। पेमेन्ट नगरुन्जेल खर्च देखिँदैन। जब त्यो पेमेन्ट सुरु हुन्छ त्यसपछि खर्च चाहिँ नि बढ्छ र त्यस्तो चाहिँ नि खर्चै हुन नसक्ने अवस्थामा रहँदैन। तर के भने हामी पर्सेन्टेजको हिसाबमा धेरै गर्न सकिँदैन यसपालिलाई, तर अर्को वर्ष हामी 100% खर्च गर्ने अभियानमा अहिलेदेखि नै हामी तयारीमा छौँ, होइन। अहिलेदेखि नै हामी योजनाको छनौट गर्ने, योजना ब्याङ्क निर्माण गर्ने, योजना ब्याङ्क मार्फत मात्रै योजना सञ्चालन गर्ने, हाम्रो एउटा मापदण्ड, निश्चित मापदण्ड बनाउने। अब केन्द्रको अलग्गै छ, प्रदेशको अलग्गै छ, स्थानीयको अलग्गै छ। अहिले त कतिपय यस्ता कुरा समन्वय नहुँदाखेरि तिनटै सरकारहरूको चाहिँ नि कतिपय जुधेको मतलब डुप्लिकेसन भएको योजनाहरू पनि परे। अब त्यस्तो नहुनको निमित्त हामी आफ्नो मापदण्ड बनाएर त्यो मापदण्डभित्र रहेका योजनाहरू मात्र हामी सञ्चालन गर्ने प्रक्रियामा छौँ। त्यसले गर्दा अबको दिनमा यी समस्याहरू छैनन्, हुँदैनन्, आउँदैनन्, हामी आउन दिँदैनौँ। र हिजो एउटा नयाँ अनुभव होइन, अब हामी सबैजना नयाँ थियौँ, अब तिनवटा सरकारका बिचमा त्यति धेरै समन्वय पनि हुन सकेन, त्यसले गर्दा कतिपय योजनाहरू डुप्लिकेसन पनि भए। अब त्यो कुरा नहुनलाई हामीले त्यो प्रोजेक्ट ब्याङ्क एउटा नयाँ कन्सेप्ट हो, त्यो नयाँ कन्सेप्ट हामीले लिएर आएका छौँ। र त्यो कन्सेप्टले के गर्छ भने हाम्रो एउटा निश्चित मापदण्डभित्र रहेका योजना अब कसैले लिएर आयो योजना, मेरो योजना राखिदियो भन्ने भन्दा पनि त्यो योजनाको स्टडी गरेर त्यो फिजिबल छ कि छैन, त्यसले कति मान्छे लाभान्वित हुन्छन्, त्यसले इकोनोमिक एक्टिभिटी कति वृद्धि गर्न सक्छ, अनि कस्ता खालका योजना हुन्, त्यो हेरेर मात्रै योजना हामी इन्ट्री गर्छौँ यो चाहिँ नि सफ्टवेयरमा। त्यसपछि हामी त्यो योजना छनौट गरेर काम गर्छौँ र यसले नयाँ कामको सुरुवात हुन्छ भन्ने मलाई लाग्छ।
यो मन्त्रीहरूको कार्य सम्पादनको मूल्याङ्कन कसरी भइराखेको छ? उनीहरूले पनि जनतालाई अनुभूत हुने गरी काम गर्न नसकेको जस्तो देखिन्छ। गोष्ठी, सेमिनार, छलफल, उद्घाटन यस्ता चाहिँ नि फजुल काम भनौँ, अब अलि बढी त्यतातिर केन्द्रित भएको देखिन्छ।
अब त्यसमा चाहिँ नि तपाईँलाई के भन्छु भने तपाईँले मलाई बोलाउनु भयो है, म गइनँ भने त हाम्रो चाहिने मान्छे हामीले चाहिँ भोट दिएर जिताएको त किन नआउने हाम्रो कार्यक्रममा भन्नुहुन्छ। अनि म गइसकेपछि के भन्नुहुन्छ भनेदेखि ल यो चाहिँ नि यस्ता सामान्य काममा अनि लाग्ने कि अफिसमा बसेर काम गर्ने भन्नुहुन्छ। यो समस्या फेरि म त स्पेसली लोकल परेँ यहाँ होइन। अब लोकल पर्दाखेरि सबैलाई कसैलाई पनि नाइ भन्न पनि नसक्ने होइन, जानुपर्ने एउटा बाध्यात्मक अवस्था पनि म आफै यहीँको मान्छे भएको हुनाले अरू मन्त्रीहरूको पनि समस्या त्यही हो। तर त्यसलाई पनि हामीले अब अस्ति हामीले एउटा आचार संहिता पनि निर्माण गरेका छौँ। त्यो आचार संहिताले कुन लेभलको कार्यक्रममा मन्त्रीहरू जाने, कहाँ को जाने र महिनाको 8 दिन भनौँ न, हप्ताको 2 दिन शुक्रबार र शनिबारभन्दा बाहेक अरू बार चाहिँ नि जान नपाउने र अफिसमै बसेर काम गर्नुपर्ने यो आचार संहिता हामीले पास गरिसकेका छौँ। अब त्यो समस्या पनि आउँदैन।
अब अलिकति यता हेटौँडाकै अलिकति केन्द्र पनि भयो। अब यसका प्रदेशको चाहिँ राजधानी कहाँ रहन्छ, नाम के हुन्छ भन्ने चाहिँ नि आम चासोको विषय पनि छ। केही समय अगाडि आन्दोलन पनि भएका छन्, प्रदर्शनहरू पनि भएका थिए। के छ यो विषयमा अलि ठ्याक्कै खुलेर यसै हुन्छ भन्न सकिँदैन?
अहिले सकिँदैन त्यो होइन। अब किन सकिँदैन भने अब तपाईँलाई प्रश्न भन्छु म, एउटा त अब संवैधानिक व्यवस्था छ, संवैधानिक व्यवस्थाले जे गर्छ त्यही गर्छ, हाम्रो सैद्धान्तिक कुरा हो त्यो। नीतिगत कुरा चाहिँ नि तपाईँले सोद्धाखेरि मैले भन्ने कुरा चाहिँ नि अब संविधानले नै व्यवस्था गरेको छ, जसले दुई तिहाई ल्याउँछ त्यहीँ राजधानी हुन्छ भन्ने कुरा प्रश्न छ। तर अर्को कुरो इम्पोर्टेन्ट कुरा चाहिँ नि के हो भने अलिकति ढिलो भएको, मान्छेलाई अलि चाहिँ जिज्ञासा बढी भएको, त्यो चाहिँ के हो भने हामी कुनै न कुनै पोलिटिकल पार्टीसँग आबद्ध छौँ, सबै यहाँ जति छौँ सबै छौँ। अब यो राजधानी जस्तो राख्ने कुरालाई कसैका इन्ट्रेस्टका आधारमा, कसैका सोखका आधारमा होइन, कसैलाई घर पाएक पार्ने आधारमा राजधानी रहने होइन। यसको महत्त्व धेरै हुन्छ, दीर्घकालीन यसले प्रभाव पार्छ, दीर्घकालीन असर गर्छ होइन। यो रणनीतिक महत्त्वको कुरा हो। त्यसैले गर्दाखेरि हामीले चाहिँ नि अहिले सकेसम्म सबै पार्टीहरूको बिचमा सहमति होस् र त्यो सहमतिको आधारमा हामीले यहाँ भोटसोट धेरै गरेर चाहिँ नि विभाजित हुन नपरोस्। अनि त्यो भयो भने काम गर्नलाई सजिलो हुन्छ, एउटै स्पिडमा काम जान्छ। भोलि तपाईँको चाहिँ नि त्यहाँ भोट हुने, यसले जित्ने उसले हार्ने भन्ने बित्तिकै एउटा सरकारको काममा पनि त्यसले अप्ठ्यारो पार्न सक्छ। त्यसैले राजनीतिक सहमति हामीले खोजिरहेका छौँ र सहमतिको नजिक एक हिसाबले सहमति भइ पनि सकेको छ। अब थोरै प्राविधिक कारणले मात्रै रोकिएको छ, अरू कुरा चाहिँ नि अब कहाँ राख्ने भन्ने कुरा नेतृत्व तहमा टुङ्गो लागिसकेको छ। अब त्यसलाई यो लेभलमा प्रदेश सरकारको मतलब संसदको लेभलमा चाहिँ नि कुराहरू अलि नआइपुगिसकेका हुनाले मात्रै रोकिएको। अब हामी हिउँदे अधिवेशनबाट उता त जाँदै जाँदैनौँ, हिउँदे अधिवेशनको पहिलो चरणमा नै राजधानीको टुङ्गो लाग्छ। अब यसमा धेरै विवाद छैन।
अब यहाँ प्रदेश सरकारको मुख्यमन्त्री हुनुहुन्छ, अब केन्द्रीय राजधानी यतापट्टि छ, यतापट्टि प्रदेश 2 को छिमेकी जिल्लासम्म बाटोहरू स्प्यान हुँदै आइसकेका छन्। यतापट्टि काठमाडौँ जानु पर्यो भने खसेर मरिएला कि जस्तो खालको बाटो छ। यता चितवन पनि हेर्दाखेरि अब अलिकति फराकिलो हुँदै आइसकेको छ। हाम्रो बिचमा यो हेटौँडाको सन्दर्भमा चाहिँ के सोच्नु भएको छ तपाईँ?
अब हेटौँडाको हाम्रो पहिलो चाहिने प्राथमिकता गौरवको योजना भनेर भीमफेदीबाट कुलेखानीसम्मको सुरुङलाई हामीले राख्यौँ र त्यो मेरो सबभन्दा पहिलो काम त्यो गर्छु भन्ने अठोट पनि गरेको हो। तर त्यसमा प्राविधिक कारणले गर्दा पहिले जोसँग सम्झौता भइसकेको छ त्यो कम्पनीसँग सम्झौताको म्याद अझै 3 वर्ष बाँकी रहेको अवस्था रहेछ। त्यसले गर्दाखेरि त्यो सम्झौता रद्द नभइकन अरूले काम गर्न नपाउने त्यो शर्त रहेछ। सम्झौता रद्द भएको छैन। त्यो रद्द गर्नुको निम्ति पहिले नै सुरुमै हामीले क्याबिनेटको बैठक बसेर त्यो सम्झौता रद्द गरेर काम हामी गर्छौँ भनेर भनेको। केन्द्रबाट अब विभिन्न कारण देखाएर अदालतमा जान सक्ने, मुद्दा लाग्न सक्ने, होइन उनीहरूसँग भइसकेको सम्झौतालाई चाहिँ बिचमा कोर्न नसक्ने, यस्ता कुराले गर्दा त्यो रोकियो। नभए भने हामी एउटा अभियान छेडेर कुनै न कुनै ढङ्गबाट हामीले रिसोर्स पनि खोजिसकेका थियौँ, पार्टीहरू पनि आइरहेका छन्, काम गर्ने कुरामा पैसा लगानी गर्ने लगानीहरू पनि आइसकेका छ। तर त्यो कारणले गर्दा त्यो बाटो रोकियो। सबैभन्दा दुःखद कुरा त्यो भयो। अब बाँकी कुरा कस्तो रह्यो भने हामीलाई सरकारले बाटो बुझायो, पैसा चाहिँ नि बुझाएन। अब जस्तो सिस्नरीको बाटो, फाखेलको बाटो चाहिँ नि त्यसलाई एक्सपान्ड गर्न सकिँदैन। त्यो जुन भीमफेदीदेखि कुलेखानीसम्मको छ त्यसलाई हामी केही पनि गर्न नसक्ने, प्राविधिकहरूले भन्दा प्राविधिकको भनाइमा त्यो बाटोलाई चौडा गर्नै सकिँदैन, त्यसको भूगोल यस्तो छ, माटो यस्तो छ कि त्यसलाई रोक्न सकिँदैन भन्ने कुराहरू आए। अब त्यो चाहिँ अहिले त बाटो सखाप छ। अब सबभन्दा ठुलो अब्जेक्सन मैले लिनु पऱ्यो के भने आफै मुख्यमन्त्री भएर काठमाडौँ जोड्ने बाटो राजधानी भन्ने अनि काठमाडौँ जोड्ने बाटो चाहिँ नबनाउने भन्ने कुरा हो। अब त्यो पनि मैले अघि नै भने जस्तै त्यो प्रक्रियामा जाँदा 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 अहिले चाहिँ नि बल्ल हामीले फाखेलको बाटोलाई चाहिँ नि मर्मत गर्नको निमित्त लगभग 4-6 करोड रुपियाँ तिनवटा प्याकेज बनाएर चाहिँ गर्ने, तर त्यो अहिले टालटुल गर्ने र भत्किएको बाटोहरूलाई निर्माण गर्ने भन्दा बाँकी हामीसँग अरू कुनै चारो रहेन। त्यसलाई फिनिसिङ गर्छौँ र त्यसपछि अनि सिस्नेरीको बाटोलाई चाहिँ त्यो वाइड पनि छ, चौडा पनि छ, प्राथमिकता चाहिँ त्यसलाई दिएर यो बाटो चलिसकेपछि अनि सिस्नेरीको बाटोतिर हात हाल्नुपर्छ भनेको। अब सिस्नेरीको बाटो पनि के हो भने सरकारले हामीलाई बुझाएको छैन, बाटो बुझाएन, कागज चाहिँ बुझायो तेरो हो भनेर। अब त्यहाँ ठेक्कापट्टा लागिरहेछ, त्यो ठेक्का कसको हो, कति ठेक्का सम्पन्न भयो, अनि त्यसको रेकर्ड, त्यसको स्ट्याटस, तिर्न बाँकी कति छ, लिन बाँकी कति छ, बाटो उसले बनाउन बाँकी कति छ, ठेकदारहरू बेपत्ता, अहिलेसम्म सम्पर्कमा छैनन्। पटक पटक 3-4 चोटि बैठक बोलाइयो, त्यहाँको डिभिजन अफिस कार्यालयहरू छ, इन्जिनियरलाई बोलाएर कुराकानी गरियो। अब आजभोलि भन्दा भन्दै त्यो काम चाहिँ अलिकति अल्झेको अवस्था छ। अब फाखेलको बाटोलाई हामी 1-1.5 महिनाभित्रमा त्यो सुधार भइसकेको हुन्छ र त्यसपछि यतापट्टिको बाटो बनाउने र सुरुङ मार्गलाई निरन्तरता दिनको निमित्त पनि प्रयत्न भइरहेछ। अस्ति पनि प्रधानमन्त्रीसँग कुरा गरियो, यो बाटो टुङ्गाइदिनु पऱ्यो, हामीलाई दिनु पऱ्यो भनेर। अब त्यही प्राविधिक कारणले गर्दाखेरि अलिकति समस्या छ, त्यसले गर्दाखेरि हामी सुरुङ मार्गमा ठ्याक्कै हात हाल्न सकिएन र बाँकी रहेका बाटोहरू यतातिर हामीले यो मच्छे गाउँ निक्लिने, माता तीर्थ निक्लिने बाटो सबभन्दा सर्टेस्ट रोड छ भनेर त्यसलाई पनि 4 करोड रुपियाँ हामीले छुट्याएका छौँ। अहिले तल उतापट्टिबाट काठमाडौँ साइडबाट काम सुरु हुन्छ र बाँकी त्यसलाई पनि निरन्तरता दिने हो, त्यो कति लाग्छ त्यो बाटो पनि निकालियो। तर हामीले भने जस्तो मतलब हाइवे लेभलको बाटो चाहिँ नि अझै गाह्रो छ। जबसम्म त्यहाँ सुरुङ हुँदैन त्यति बेलासम्म त्यो बाटो त्यति राम्रो सोचे अनुसारको बाटो हुँदैन। भीमफेदीसम्मको बाटो पनि अब एकदम साँघुरो भइसकेको छ। त्यहाँ धेरै घरहरू भत्काउनु पर्ने, अब बिचबिच बाटोमा त्यो घरहरू छन्, यी सबै कुराले त्यसको पनि इन्भेस्ट लगानी धेरै ठुलो हुन्छ। अब हामीसँग त त्यो पुँजी पनि अहिले छैन। त्यसले गर्दा हामीसँग भएको स्रोत र साधनलाई अधिकतम परिचालन गर्दै यी दुई तिनटै बाटोहरू सञ्चालनमा चाहिँ हामी ल्याउँछौँ। तर सोचे अनुसार हुनुपर्ने जस्तो राजधानी टु राजधानी जोडिने बाटोको जुन हैसियत हो त्योलाई चाहिँ नि त्यो सुरुङ मार्ग नबनिकन त्यसको सम्भावना कम रह्यो।
अब हेटौँडा बजार चाहिँ के गर्छौँ हामी? बाइपास गर्छौँ कि यो त तपाईँको इन्ट्रेस्टको ठाउँ पनि हो नि, आफ्नै ठाउँ हो।
हेटौँडा बजारलाई हामीले बाइपासलाई अहिले 5 करोड रुपियाँ छुट्याएको छ, त्यसको टेन्डर भइसकेको छ। त्यो टेन्डर भएर डिपिआर भइरहेको छ। त्यो डिपिआर हुने बित्तिकै हामी खोलाको बाटोलाई एकदम व्यवस्थित बनाउँछौँ, राम्रो बनाउँछौँ, 4 लेनको बाटो। अहिलेलाई यो वर्ष हामी सकेसम्म यो राप्तीको पुलसम्म कम्प्लिट गर्ने र नेक्स्ट इयर चाहिँ उतातिर जाने भन्ने योजना छ। र त्यो भइसकेपछि हेटौँडाको बाटोलाई 16 मिटर कायम गर्ने गरी 4 लेनको बाटो भनौँ न, 16 मिटरभन्दा पनि 4 लेनको बाटो हेटौँडामा बनाउने, बजारमा 4 लेनको बाटो बनाएर त्यसलाई चाहिँ व्यापारिक मार्ग, सहरी मार्ग भन्ने र जुन हाइवे भनेको छ हाइवे चाहिँ उताबाट लैजाने, त्यो चाहिँ नि सरकारसँग पनि धेरैपल्ट कुरा भइरहेछ, उनीहरू लगानी गर्न पनि तयार छन्। हामीले डिपिआर गर्ने बित्तिकै तलको बाटोमा केन्द्र सरकारले पनि लगानी गर्छ र त्यो बाटो चाहिँ नि चौकी टोलदेखि चुरियामाईसम्म त्यो बाटो निक्लिन्छ, त्यसलाई चाहिँ हाइवेको रूपमा रूपान्तरण गर्ने, यो बाटोलाई चाहिँ नि 4 लेनको बाटो बनाउने भन्ने योजना छ।
हुन्छ, यहाँको एक वर्ष पुगेको अवसर पनि रह्यो र तु खबर हेरिरहनुभएका, तु खबरमा समाचार सामग्री पढ्ने दर्शक, श्रोता, पाठक सबैका निम्ति तपाईँको केही अरू सन्देश छन् भने?
होइन, अब मैले सबै खास गरेर प्रदेश अथवा हेटौँडामा बस्ने सबैलाई म हार्दिक अनुरोध के गर्छु भने सरकार एकदम क्रियाशील छ, सरकार चुप लागेर बसेको छैन, सरकारले रात दिन नभनिकन काम गरिरहेको छ र काम गर्न मैले भने नयाँ परिवेशमा, नयाँ परिस्थितिमा, नयाँ सन्दर्भमा, नयाँ संरचना, यी सबै कुरा नयाँ भएको हुनाले केही ढिला भएको जस्तो देखिए तापनि र मैले अघि भने हामीले राजमार्ग कोरिसक्यौँ। अब हिजो त बाटै थिएन, बाटो थिएन भन्नुको अर्थ के भने हामीसँग ऐन कानुन थिएन, जो त्यसको कारणले ऐन कानुन नभइकन एक स्टेप पनि अगाडि बढ्न सक्ने अवस्था थिएन। अब ती सबै कुरा क्रमशः बन्दै आइरहेको अवस्थामा अब आगामी दिनमा चाहिँ नि तपाईँहरूले जे सोच्नुभएको छ, जसरी काम गर्नुपर्थ्यो, जसरी विश्वास दिलाउनु भएको गर्नुभएको छ हामीप्रति, यो सरकारप्रति, म प्रति जुन विश्वास गर्नुभएको छ त्यो विश्वासलाई मर्न दिने छैन र काम चाहिँ नि अगाडि बढाउँछु भन्ने मेरो चाहिँ प्रतिबद्धता रहन्छ। यहाँहरू ढुक्क भएर बस्नुभयो हुन्छ।
हस्, धन्यवाद।
ल, धन्यवाद।